जिल्लाका केही स्वास्थ्य संस्थाहरूमा स्टक रहेको औषधि समेत सकिएपछि गाउँका स्वास्थ्य संस्था र जिल्ला अस्पतालमा औषधि अभाव भएको हो। बन्दका कारण अस्पतालमा रहेका औषधि सकिएको र भारतीय कम्पनीबाट आउने कुनै पनि औषधि नआएपछि बाध्य भएर बिरामी फिर्ता पठाउनु परेको अस्पतालहरूको दुखेसो छ। औषधि अभावका कारण अस्पतालबाट नियमित औषधि प्रयोग गर्ने उच्च रक्तचाप र मधुमेह लगायतका बिरामीलाई औषधि उपलब्ध गराउन नसकिएको अस्पतालको भनाइ छ। लमजुङका विभिन्न स्वास्थ्य संस्थाहरूमा सरकारले उपलब्ध गराउने निशुल्क औषधि समेत उपलब्ध हुन छाडेपछि ग्रामीण क्षेत्रका स्वास्थ्य चौकी र जिल्ला अस्पतालमा बिरामी आउनै छाडेका छन्। दैनिक 200 भन्दा बढी सेवा लिने जिल्ला सामुदायिक अस्पतालमा मुस्किलले 15 जना मात्र बिरामी आउने गरेका छन्। अस्पतालमा भर्ना भएर उपचार गर्नुपर्ने बिरामीहरू औषधि अभावमा अस्पतालले भर्ना लिन नमानेपछि थप समस्यामा परेका छन्। जिल्ला अस्पतालमा औषधि अभावमा उपचार नहुने र राजधानी लगायतका ठूला अस्पतालमा समेत औषधि अभाव भएपछि बिरामीहरू थप समस्यामा परेका छन्। ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थाहरूमा अहिले सामान्य रुगाखोकीको औषधि समेत पाउन छाडेको छ भने जिल्लाका ग्रामीण क्षेत्रमा समयमै औषधि नपुग्दा यसअघि पनि स्थानीयवासीलाई उपचारमा समस्या हुने भएको छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।